अब तपाईँको सन्देश के छ त अब स्याङ्जावासीलाई अब उहाँको तर्फबाट?
उहाँ भनेको तपाईँको चाहिँ नि हाम्रो श्रम संस्कृतिको उम्मेदवार हुनुहुन्छ।
यता।
अहिले अब प्रत्यक्ष कार्यकारी चुन्ने सिस्टम आइसकेको छैन, त्यसो भएको कारणले उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो।
हजुर हजुर
अब हर्क साम्पाङलाई सोचेर भोट हाल्नु होला, म त्यो पनि भन्छु। त्यसो भनिरहँदा फेरि उहाँको व्यक्तित्व र उहाँको चाहिँ योगदान सामाजिक, अब मैले उहाँलाई त्यस्तो अब उहाँ नै गएर त्यत्रो ग्राउन्ड चेक त गरेको छैन होइन, त्यसलाई मैले अवमूल्यन गर्न खोजेको चाहिँ होइन। तर तपाईँहरूले हर्क साम्पाङ जस्तो मान्छे होइन, प्रष्ट विचार भएको मान्छे, तपाईँको चाहिँ नि देशका लागि मेहनत गर्छु भन्ने मान्छे, त्यो खालको मान्छे, इमान्दार मान्छे यदि तपाईँहरूलाई देशको नेतृत्व होस् भन्ने चाहनुहुन्छ भने तपाईँले उहाँलाई भोट हाल्नुपर्छ। स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिलाई यदि तपाईँहरूले बहुमतको सरकार दिनुभयो भने 5 वर्ष हामी यो देश चलाउँछौँ र 5 वर्षमा देशको लय निकाल्ने गरी मैले काम गरिनँ भने म देशै छोडिदिन्छु।
यो त
उहाँहरूले छोड्नु पर्दैन, म छोडिदिन्छु, म चाहिँ छोडिदिन्छु होइन। I'm failed, म बस्न लायक छैन भनेर छोडिदिन्छु। तर नेपाली जनताले हामीलाई पत्याउनु पर्यो। अब हामीलाई पत्याउनुहुन्न भने कस्तोलाई पत्याउनुहुन्छ होला भन्ने प्रश्नहरू पनि थुप्रै छन्।
हजुर।
हामी निष्खोट मान्छे, निष्कलङ्क मान्छे, काम गर्ने मान्छे, विचारले प्रष्ट स्पष्ट होइन, तपाईँको चाहिँ नि कर्मले अत्यन्तै धेरै कर्मठ मान्छे हामी है। यी कुराहरूलाई हेर्दाखेरि इमान्दार, भ्रष्टाचार विरुद्ध चाहिँ नि वर्षौँ वर्ष दशकौँदेखि तपाईँको अभियान चलाएर लड्दै आएको मान्छे हामी, यावत कुराहरू तपाईँको चाहिँ नि भएको कारणले गर्दाखेरि पनि उहाँलाई भोट हाल्नुपर्छ। उहाँलाई मात्रै नभएर तपाईँको चाहिँ नि हामीले उठाएको उम्मेदवारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ। चुनाव चिन्ह माटो देखाउँदै हिँडेको देश बचाउने कि नबचाउने? स्वदेशी राजनीति, स्वदेशी माटो, स्वदेशी पौरा, स्वदेशी उत्पादन, स्वदेशी उत्पादन। ल धन्यवाद, नमस्ते। देश रहोस् कि नरहोस्, त्यो अरूले लैजाओस्, भोलि पोखरा चाहिँ रहने, झन्डा चाहिँ अरूको देशको नआइपुगोस् होइन। I am warning all of you है, झन्डा चाहिँ अरूको देशको नआइपुगोस् पोखरामा। ल धन्यवाद। त्यसले गर्दा झन्डा यहाँ पैसा आइपुग्यो भने सक्छ। जय माटो, तिनवटा कुराले देश
Thank you.
युवाहरूलाई मैले यो देशको भविष्य दिएँ। ल चुनाव चिन्ह माटो, स्वदेशी राजनीति है, स्वदेशी उत्पादन, स्वदेशी उत्पादन, स्वदेशी माटो। होइन पर्दैन त्यो गर्नु, यसो चाहिँ गर्नु। मलाई ढोक्ने होइन, माटोलाई चाहिँ ढोक्नु। मलाई होइन।
ल।
Yes, of course, please. Yes. ल,
जान जान।
ओके. कहाँबाट तपाईँ, where are you from? Okay, thank you so much, thank you so much. ल, okay, yes. This is our electoral symbol. माटो. Okay, स्वदेशी माटो। ल ल, ओके, thank you. स्वदेशी माटो है, देश बचाउने सवाल, अरू केही होइन। नमस्कार तपाईँलाई। मलाई भन्दा पनि तपाईँलाई जिताउन आएको है म।
माटोमै हो।
यहाँ
झ्याप्पै।
ल हामी यता लाग्छ।
तपाईँहरूले जित्नुहुन्छ ल, म चाहिँ युवालाई जिताउन आएको।
ल यति बेला जेनजी युवाहरूले उहाँसँग फोटो खिचाउने र पर्चाहरू लगेर चाहिँ नि प्रचार प्रसार गर्न सघाउने भन्ने खालको कुरा राखिराख्नु भएको छ अध्यक्षज्यूलाई। यति बेला घर दैलोमा
देश बचाउने सवाल छ है। चुनाव चिन्हमा होइन होइन होइन, राम्रोलाई राम्रो भन्नु। चुनाव चिन्ह माटो, भविष्यको बाटो, ल देश बचाउने बाटो है।
हात हात हात।
है
यति बेला माटोको यो चाहिँ नि।
Not only electoral तपाईँको चाहिँ होइन, इलेक्सनको मात्रै क्याम्पेन होइन यो, होइन। This is the campaign for saving the nation.
We understand the assignment.
This is the campaign for saving the nation. Yes.
Okay.
Okay.
Thank you.
Welcome to the team. Welcome to the team.
Thank you.
यता सुन्नु न, मतवाली होइन हौ, नेपाली नागरिक।
नागरिक एउटा महिला एउटा पुरुष भएको हो। यो हुनु म पढ्छु है। काजी गुरुङ जन्मेको पहिला स्याङ्जा हो नि,
होइन होइन, म घान्द्रुक हो,
घान्द्रुक माथि घान्द्रुक त्यहाँ भाले पनि 3500 पर्नेमा म किनेर खानु।
होइन, गाडी चढ्दै एक ठाउँमा बसेर गइहाल्छ, एक ठाउँमा बस्नै पर्ने ठाउँमा बसेर। हो ल, देश बनाउने अभियानमा हो यो। भोट मागेको भन्दा पनि देश बनाऊ भन्न खोजेको है। बन्छ त्यतिमा देश बनाउनलाई तिमीहरूले साथ दिनुपर्छ कि नबनाउँदा पनि हुन्छ कि देश बनाउँदा बनाउनु पर्छ कि नबनाउँदा पनि हुन्छ, नबनाउँदा पनि हुन्छ भने भोट नहाल्नु माटोमा। म पनि विचार बनाएर गीत गाउँदै बस्छु, दुई छे भन्दै बस्छु, सजिलो पनि हुन्छ मलाई। क्या दुःख गरिरहेको है। ल अफकोर्स
भाइले हो प्रचार पनि टाँस्ने भनेर
यस्तो युवाहरूको नम्बरहरू लिइराख्नु है, साथीहरू नम्बरहरू लिइराख्नु भने मलाई पठाइदिनु ल, साह्रै खुसी लाग्यो। ल ल है, नमस्कार। नमस्ते। ल नमस्कार। हुन्छ, दिएर तपाईँहरूले काम गर्ने मौका दिएर पनि मैले बनाउन सकिनँ भने I don't deserve to be here क्या है। म त इङ्ग्लिस टिचर पनि हो, फेरि ढुङ्गा बोकेको मात्रै देखेको, तपाईँहरूको कपी चेक गर्न सक्छु म।
अनि अर्को कुरा चाहिँ, maybe you might be the pronounce the wrong name. His name is yeah, Harkaraj Sampang Rai.
But I'm not wearing, but okay, I think they prefer this.
होइन, हर्कराज साम्पाङ राई हो है त, सही तरिकाले यही हो संस्कार भनेको क्या है त।
यो लुक्समा छु ल। होइन, यो अहिले त मैले पनि ग्लास कालो किन्नुपर्छ कि क्या हो?
संस्कार भनेको यही हो, हामीले आफूभन्दा ठुलोलाई होइन, यो चाहिँ चुनावको लागि प्रचार प्रसार भन्दा पनि जनतामा चेतना छर्ने अभियान पनि हो त।
ल है, नयाँ अहिले तपाईँहरू चाहिँ सानो उमेरको भए पनि भोलि यो देशमा पोखरा।